ल है, हामीले चाहिँ पैसा, अब पैसा यहाँ लुकाएर राख्ने है। यो चाहिँ ल, अब लुकाएर राख्ने। 5 रुपियाँ चाहिँ माथि त्यसरी गर्ने। ल, यो भित्र छ है। मोती गुफामा है, फेरि यो मोती गुफामा। ल, अब यिनीहरू नि अलिअलि मिलाइदिनु। ल, पायो भने चाहिँ मलाई भिडियो मेन्सन गर्नु होला। टिकटकमा दोर्जे एल तामाङलाई मेन्सन गरेर पैसा पायो भनेर मेन्सन गर है। कसम साँच्चीकै हालेछ कि यार, कसम हालेछ। ल, पैसा चाहिँ हालेछ। कसमै हालेछ कि, हो कि होइन?
कसमै हालेछ।
कसम हालेछ। ऊ त्यहाँतिर नि छ मान्छेहरू। कसम साँच्ची हालेछ कि, मैले झुट बोलेको होइन, यो भित्र छ। गाजा, तर this is, यहाँ आउनु नि।
कतिले मौकाको फाइदा उठायो।
ल है, राजाले भैँसी मार हान्ने खोडा चाहिँ अहिले चाहिँ खियाले खाँदा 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 चाहिँ यति बाँकी रहेको छ। कसरी सुत्यो होला?
A few moments later.
Hello guys, welcome back to my channel, the Dorje L Tamang. आजको दिनमा चाहिँ नयाँ दिन, नयाँ सुरुवातमा चाहिँ हामी हाम्रो आफ्नै गन्तव्यतिर शिवरात्रिको उपलक्ष्यमा चाहिँ हामी घुम्न निस्किँदैछौँ। यता छ फेरि टोलीहरू दुईजना, हामी तिनजना मात्र हुन्छ होला सायद। तपाईँहरूलाई पनि महाशिवरात्रिको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हजुरहरू त अब के भन्छ अरे, गाँजाहरू तानेर मनाउने होला, हाम्रो त्यस्तो हुँदैन। No गाँजा, only Coke, no smoking. त्यस्तोहरू त खानु चाहिँ हुँदैन। आजको दिनमा चाहिँ खानुपर्छ भन्ने उस छ, तर त्यही नै हामीले चाहिँ खाएको नै छैन अहिलेसम्म, नखाने विचारमा छौँ। र हामी चाहिँ ल्याथ्याङ लुथ्रुङ पारेर घरबाट निस्किँदैछ। हेर न यार, डेन्जर गुन्डा भयो, तिमी बाल्न मिल्नलाई प्रब्लम साला नि। गुन्डा भयो, अब त्यही हो, हेर्दै जाऊँ।
एउटा, एउटा।
Thank baby.
एउटा, एउटा।
Hello, hello.
कुरमुरे एउटा।
पाउमे।
कुरमुरे एउटा।
हामी चाहिँ घरबाट निस्केर पनि पसलबाट सामानहरू ल्याइसकेछौँ भरे खाजा। चेक चेक भिडियो सिङ्गे। हामी चाहिँ जानुपर्ने चाहिँ ऊ त्यहाँ डाँडा देखिरहेको छ होइन, मोती गुफा। आज चाहिँ मोती गुफा घुमेर आउनेछौँ। हजुरहरूलाई पनि देखाउने छु। अब गानाहरू ड्याङ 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 गाजा गाना।
Welcome to the world of Pick Pack.
Welcome to the Pick Pack रे। ल है टोलीहरू, हाम्रो ऱ्यापर भाइ पनि छ है फेरि, चिन्नुहुन्छ। चाको मेल्लो छैन, ओत्ते मिची चाबो यार। आज नि ऱ्याप हान्छ है फरे। अनि हाम्रो दाइहरू पनि हुनुहुन्छ है। म चाहिँ यहाँ देखाउँछु खुट्टाको डामहरू होइन, पहिला के भन्छ अरे, पहिला कहिलेको पो सी यस्तो यस्तो छ है, रियल हो, रियल हो। This is a real. नप सुकोला नप चाको सिम। यो चाहिँ अलि मलाई चाहिँ खासै थाहा भएन यसको बारेमा चाहिँ। मलाई चाहिँ यो खासै थाहा भएन यसको बारेमा चाहिँ। अब चिराइआउनु मे। ल, यो चाहिँ पहिला, अहिले हामीलाई हाम्रोमा चाहिँ अहिलेको जमानामा चाहिँ एउटा घाम लाग्छ होइन, पहिला चाहिँ 9-10, नौवटा घाम, नौवटा चन्द्रमाहरू आउँथे नि। त्यो बेलामा चाहिँ पोलेर भाग्ने क्रममा चाहिँ यसरी खुट्टाको डाम बसेको रहेछ। हेर्न सक्नुहुन्छ, पहिलाको उसमा नि हेर्न सक्नु, पहिलाको भ्लगमा चाहिँ अलिकति राम्रोसँग एक्सप्लेन छ, यसमा चाहिँ मलाई पनि थाहा छैन। पहिलाचोटि चाहिँ एउटा जान्ने बुझ्ने एउटा सर भनौँ न, त्यो सरले नै भनेको थियो, खेकुवा मान्छेले। त्यही हो ल। यो वर्षको पहिलो लालीगुराँस, पहिलो सिजनको लालीगुराँस चाहिँ फुलिरहेको रहेछ। अब त रमाइलो हुन्छ टक्क।
लाडी गुराँसहरू फुल्दै चराचुरुङ्गीहरू चराङ चुरुङ गर्दैछ। राम्रो टिप्न सकिनँ मैले। फुल्न त फुलेछ तर भिरमा फुलेछ, त्यही भएर चाहिँ यिनीहरूमा छ। बेस चढ्ने क्रममा चाहिँ हामी चढ्न नसकी नसकी चढिरहेको छौँ। चाहिँ ठ्याक्क चाहिँ अहिले ठ्याक्कै मोती गुफाको मुनि आइपुगेका छौँ। पसिनाहरू हेर्न सक्नुहुन्छ। Look at the view. यहाँ पनि मोज गरेछ। 3, 2, 1, go. हु ब्रिजेट हेर्न सक्नुहुन्छ, टोलीहरू पनि आइसक्यो। बबाल। अहिले एकछिनमा चाहिँ बबाल देखाउनुवाला छु झन्, हेर्दै जानु होला, हेर्दै गर्नु होला। अहिले एकछिनमा चाहिँ बबालवाला देखाउँछु। सयो थकित अवस्थामा आइरहेको छ हाम्रो भान्जाजी। क्या हाल बा?
बेहाल बा।
बेहाल। बेहोस पछि त होसमा आउँदा। कहाँबाट आएको? Wide angle. हेर्नुहोस् हेर्नुहोस् ब्रिजेट हेर्नुहोस्। ब्रिजेट ब्रिजेट है यो चाहिँ मस्त। ल है हामी चाहिँ अब मोती गुफा पुग्न पुग्न लागिसकेको छौँ, हेर्दैछौँ। अब पुग्न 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 लाग्यो। ग्राउन्ड नै रहेछ है यहाँ, नयाँ ग्राउन्ड न्यू। जय शम्भु, जय शम्भु,
जय शम्भु।
त्यस्तै हो, हेर्दै गरौँ। गाजा तर this is not Gaza, this is no Gaza. यो वनको घाँस गाजा जति नै छ त्यहाँतिर। लु स्टार्ट हानौँ, स्टार्ट। यो उकालोले चाहिँ अब गान फाट्छ है गान। छिर्ती पाए। यस्तो छ है हालत चाहिँ। बाटो चाहिँ राम्रो नै छ तर ठाडै धेरै नै ठाडो ठाडो भने नि अति खुट्टा कस्तो भइरहेछ यस्तो। ए मोबाइलको नजिक नजिक हैट। पहिलाको भ्लगमा चाहिँ अलि नयाँ नयाँ बनाएको थियो बाटो नि, त्यतिखेर चाहिँ राम्रो देखिन्थ्यो। अहिले चाहिँ अलिकति ऊ भएछ फोहोर। बाटोको हालत डेन्जर एडभेन्चर। यदि हजुरहरू पनि एडभेन्चर गर्न मन लाग्छ भने, घुम्नु मन लाग्छ भने चाहिँ घुम्न बेस्ट ठाउँ चाहिँ मोती गुफा पनि हो। राम्रो छ घुम्नलाई, फोटोसोटो खिच्नलाई, पिकनिक स्पट पनि हुन्छ, पिकनिकहरू खानलाई पनि हुन्छ, फोटोहरू खिच्नलाई पनि राम्रै छ। जामाजोमा नि यस्तै त छ नि, योभन्दा नि नराम्रो छ यार जामाजो। त्यही नि मान्छेहरू पैसा तिरी तिरी जान्छ होइन, त्यहाँ जानुभन्दा त बरु यहाँ आउनु नि फ्री टिकटमा नि अन्त हो। अनि हजुरहरू पनि घुम्न आउनु होला मोती गुफा। यहाँ आउनु नि। थकित यस्तरी थाकी थाकी आयो यस्तो।
केटाकेटी साथमा धेरै रमाइलो। कतिले मौकाको फाइदा उठायो।
ल है फाइनली यस्तो दुःख गरेर आयो होइन। अहिले चाहिँ नराम्रो भएछ अलिकति ठाउँ चाहिँ, तर हेर्न सक्नुहुन्छ। 3 2 1 गो। तर राम्रो छ यार, हिँड्नलाई चाहिँ, घुम्नुलाई चाहिँ ठिक हो है।
बौद्ध बौद्ध।
राम्रो छ। यस आफ्नो आफ्नै ठाउँमा यस्तो राम्रो ठाउँ हुँदाहुँदै, घुम्ने ठाउँ हुँदाहुँदै हामी अर्काको ठाउँमा चाहिँ किन जाने, किन जाने हौ? हामी आफ्नै ठाउँमा घुम्ने नि त, होइन? यस्तो छ, के चाहियो? आनन्द छ। चिल पारेर बस्नलाई, पिकनिकहरू खानलाई राम्रो, फोटोसोटो खिच्नलाई चाहिँ ठिक छ। यहाँ आउनुहोस्, हजुरहरू पनि आउनुहोस् अनि हेर्नुहोस्, घुम्नुहोस्। बाबा एकछिनमा हुन्छ। सम्म पैसा हाल्ने मान्छे कोही छैन होला। हाम्रो भान्जाले चाहिँ यहाँ पैसा राखेको छ। कृपया आउनु होला, कसलाई चाहियो यही राखेको छ। जो फर्स्ट आउँछ त्यसले नै पाउँछ पैसा। जो मान्छे अगाडि आउँछ त्यसले चाहिँ त्यो पैसा पाउँछ है। त्यही भएर पैसाको लागि भए नि छिटो छिटो हो है। यो भित्र चाहिँ यो माथि त्यस्तो 5 रुपियाँ देखे मात्र हो। यो माथि 5 रुपियाँ राखे मात्र हो। भित्र चाहिँ फेरि हात्ती छ, हात्ती, 1000को नोट।
छिटो छिटो खोज।
छिटो छिटो खोज, खोज्नै पर्दैन। ऊ यहीँ छ, यहीँ छ। यहाँबाट आउने अनि ट्याक्क। ल है, हामीले चाहिँ पैसा, अब पैसा यहाँ लुकाएर राख्ने है। यो चाहिँ कति छ? 300, 400, कति? 400।
305।
305 छ। ल, अब लुकाएर राख्ने। 5 रुपियाँ चाहिँ माथि त्यसरी गर्ने अनि लुकाएर राखिदिने हामी चाहिँ पैसालाई एउटा फेरि। ल, यो भित्र छ है मोती गुफामा है, फेरि यो मोती गुफामा। ल, अब यिनीहरू नि अलिअलि मिलाइदिनु। ल है, ल है, अब जो फर्स्ट आउँछ उसले चाहिँ मोती गुफाको पैसा पाउनेछ। यहाँ ठ्याक्कै लोकेसन चाहिँ यो चाहिँ यहाँ छ। आउने बाटो ऊ यहाँ छ, आउने बाटो यो, अनि त्यहाँबाट यहाँ यताबाट आए नि हुन्छ। यहीँ छ है, यहीँ छ। यो चाहिँ नराख्ने, यो राख्यो भने चिन्छ। यो पैसा राख्ने चाहिँ। ल है, जो फर्स्ट आउँछ त्यसले चाहिँ पैसा, मनी, मनी पाउँछ है, मनी पैसा। छिटोभन्दा छिटो आउनु पर्यो। यहाँबाट यहीँ छ है, ल छिटो आउनु पर्यो। पायो भने चाहिँ मलाई भिडियो मेन्सन गर्नु होला टिकटकमा, दोर्जे एल तामाङलाई मेन्सन गरेर पैसा पायो भनेर मेन्सन गर है। कसम साँच्चीकै हालेछ कि यार, कसम हालेछ। ल, पैसा चाहिँ हालेछ, कसमै हालेछ कि, हो कि होइन?
कसमै हालेछ।
कसम हालेछ। ऊ त्यहाँतिर नि छ मान्छेहरू। कसम साँच्ची हालेछ कि, मैले झुट बोलेको होइन। यो भित्र छ, पैसा चाहिँ छ, तर जो छिटो आउँछ त्यो मान्छेले चाहिँ पाउँछ। सही। अब चाहिँ हामी राजाको पहिलाको क्या हुङ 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 लङ जातोको ऊ है, यो चाहिँ राजा बेलाको ढिकीको प्वाल रे यो चाहिँ। म पनि अलि झ्याउ हुन्छ बोल्नलाई होइन, ढिकी। अनि राजाको टोइलेट कि घर, राजाको घर भनौँ, यहीँ रहेछ। अहिले चाहिँ अलिक फोहोर रहेछ होइन, अब चाहिँ राजा नै नभएर होला अलिअलि फोहोर भइरहेको रहेछ। अब यो ठाउँ चाहिँ मेरो विचारमा चाहिँ यो ठाउँलाई पनि अलिकति मर्मत गरेर, अलिकति मर्मत गरेर अलि राम्रोसँग बनाएर राख्यो भने चाहिँ घुम्ने मान्छे अझै बढी आउँछ होला, सबै मान्छे घुम्नलाई आउँछ होला होइन। अलि व्यवस्थित गर्नु पर्यो जस्तो लाग्छ, अलि राम्रोसँग बनाउनु पर्ने जस्तो चाहिँ मैले चाहिँ देखेँ। त्यही भएर चाहिँ मेरो भ्लगलाई, अब मेरो भ्लग त सुन्दैन होला, हेर्दैन पनि होला होइन। मेरो भ्लग सुन्दै हुनुहुन्छ भने कृपया अलिअलि भए नि मर्मत गरिदिनु होला। धन्यवाद। नै आधी भयो होइन, अलिकति म के अलिकति व्यवस्थित गरेर अलि राम्रो ठाउँ अलि मर्मत गरेर राम्रोसँग टक्क राख्यो भने नि टुरिस्टहरू आउँछ होला जस्तो लाग्छ होइन। मेरो भ्लग हेर्दै हुनुहुन्छ भने चाहिँ अब मेरो विचारमा चाहिँ त्यस्तो हो, अब अरूको विचारमा अर्कै हुनसक्छ। पहिला राजाले पानी खाने भाँडा हो राजा बेलाको। ए, गणेश नि रहेछ। ओ मङ्गलम विष्णु भगवान, जय कृष्ण। यहाँको उस चाहिँ हँसियाहरू चाहिँ लगेछ यहाँ।
कसले लग्यो?
चुङ्गे रानी हो यी जम्दी वाङमा चाहिँ खाने
यी जम्दी भयो।
के अरे वाङमा बोल्ने युङबरी वाङमा।
मामा। तै सम्भो।
युङमारी मा वाङ आम्रो। ल है, राजाले भैँसी मार हान्ने खोटा चाहिँ अहिले चाहिँ खियाले खाँदा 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 चाहिँ यति बाँकी रहेको छ। यति मात्र छ। अनि यतातिर नै छ त्रिशूलहरू, शिवजी। म एकचोटि त्यहाँ जाउँ न त। हामी पनि मायाले हेर पर्वती लै लै लै। त्यही हो, हेर्दै जाउँ। राजाको चाहिँ यो के हो खासमा? What is this?
Demo.
ओइ, अलि सुती हेर त। राजा चाहिँ कसरी सुत्यो होला? दाइ, भिडियो बना त। राजा चाहिँ पहिलाको जमानामा कसरी सुत्थे यहाँ? राजाको बुढी, बुढाबुढी यहाँ पहिला चाहिँ कस्तो यति सानो छ।
टोइलेट भयो।
यस्तो यस्तो सुत्थे होला। चस्मा नि। ओइ, अट्छ ठ्याक्कै हो रहेछ ल। त्यो चाहिँ होइन, तर अहिले चाहिँ सबै भत्किएछ। तामाङहरूको रक्सी बनाउने कुरा, रक्सी बनाउँछ है यसले चाहिँ। त्यहाँ। अब फेरि एउटा मन्दिर देखाउँछु। जमाना बेलाको चाहिँ राजाको कुर्सी हेर्न सक्नुहुन्छ, टेबल।
हामीले बसेर फोटो खिच्नु राजा।
यो बाटोहरू चाहिँ अलिकति आधी चाहिँ बनाएछ, अनि माथिसम्म चाहिँ बनाएको छैन रहेछ।
आधी आएन यहाँ।
आधी आएन यहाँ। तर किन नबनाएको होला त्यसरी चाहिँ? अलिक बजेट सकिएर हो कि नेक्स्ट बजेट हाल्नुपर्ने हो खासमा। अब मलाई बोल्न मन चाहिँ धेरै छ, तर पनि म बोल्दिनँ, म बोल्दिनँ, किनभने फेरि मलाई यहाँ के के भन्ला, यो गएर यस्तो यस्तो बोल्ने भन्ने होइन। म होइन, यहाँ हेर्न सक्नुहुन्छ, खनेबास गाउँपालिका वडा नम्बर 5 साबिक 2, मिति 2069 साल 2 महिना 16 गते रहेको छ। अनि यहाँ नि छ है।
अघिको बाजुरो।
र जाने बाटो चाहिँ यता रहेको छ गाइजहरू। गुफाभित्र राजा, पहिलाको जमानामा चाहिँ राजा चाहिँ रानी बोकेर त्यो गुफाभित्र लुक्न जान्थे अरे मान्छेहरूले, मतलब दुश्मनले चाहिँ आक्रमण गर्न खोज्दाखेरि चाहिँ राजा चाहिँ यो भित्र छिरेर चाहिँ लुकेर बस्थे अरे क्या। ओइ, चुमा दुङदुङमा मन नि पहिला। धेरै चाहिँ तालम त नि पहिला त यस्तो यस्तो नाचिँदा दुङ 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 भन्ने। तर यताबाट खस्यो भने चाहिँ मान्छेको नामो निशान मेटिन्छ। कृपया त्यही भएर चाहिँ ध्यानपूर्वक आफ्नो सुरक्षा आफै गरौँ है। पाङ्बै। ऊ राजाको उस चाहिँ यो भित्र छ जस्तो छ कि, यिनीहरूकोबाट आवाज आउँछ कि अर्कै छुट्टै। आउनेछ। यिनीहरूमा चाहिँ राम्रै बनाएको छ बाटो नि। यदि च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र पुरानो हुनुहुन्छ भने बेल आइकनलाई अलमा राखेर लाइक सब्सक्राइब हानिदिनु होला, लाइक कमेन्ट। डेङ्गाडेङ। मोती गुफा। मोती गुफा भने चाहिँ यही हो है। पहिला चाहिँ यहाँ माथिबाट जाने गर्थे कि, भूकम्पपछि चाहिँ यहाँबाट बाटो बनाइदियो। यो मान्छे एक्लै गइरहेछ, किन होला? अनि यतातिर छ, अनि यहाँनिर छ। अरू त खासै केही छैन। यत्रो सानोबाट कसरी सुरुङ खन्यो है? ल हो मिसी। कमन। आयो। डर लाग्छ एक्लै त, कहाँ सक्नु, गाह्रो छ। मोती गुफा सकियो केटा, यति नै हो, अरू धेरै छैन मोती गुफाको उस चाहिँ हो खासमा, अरू त केही नै छैन। अब यो भित्र गयो भने चाहिँ त्यही भित्र गयो भने, अब बाँकी भनेको भित्र गयो भने मात्रै हो, अरू त सकिसकेको छ। अरू त केही छैन, यति मात्रै हो। अरू मोती गुफा अरे। र घुम्नलाई ठिक छ। अनि फ्रेस हुनु मन छ भने चाहिँ यहाँ आउँदा नि हुन्छ, फ्रेस हुन्छ। अन। ङा आइमा नि। आइमा भेट्नु मे, ङा प्रेन्डिला। ल, यसो एकछिन सबैजना भित्र जाने कुरा गरिरहेछ, अनि त्यसपछि भित्र गएर बाहिर आएपछि चाहिँ कुरा गरौँला है त। ल, मोती गुफा चाहिँ सकिसकेको छ। हाम्रो गाउँको बस चालक ड्राइभर दाईहरू पनि हुनुहुन्थ्यो, उहाँहरू पनि अलिअलि भिडियोहरू बनाउँदै, सम्झनाको लागि बनाउँदै भित्र छिर्नु भएको छ। म चाहिँ जान मन लागेन भित्र चाहिँ, चिसो लाग्यो, चिसो नि हुन्छ, झ्याल आउँछ भित्र, फोहोर हुन्छ होइन। अनि त्यही भएर चाहिँ मेरो विचारमा चाहिँ मोती गुफा नि राम्रै छ। अरूको ठाउँलाई देखाएर अरूको ठाउँमा घुम्न जानुभन्दा हामी हाम्रो आफ्नै गाउँमा टक्क बसौँ, आनन्द छ नि त। केही छैन, सुनसान, टक्क बसेर चिल गर्नलाई चाहिँ ठिक छ। जे होस्, त्यही हो। अरू त के भन्नु, राम्रै छ। अब चाहिँ झन् राम्रै राम्रै बनाइँदैछ। हामी दुईजना चाहिँ भित्र छिरेन। त्यही हो। बिजिसाउनु तरिका है। तर के भन्यो? हो? वनमा चाहिँ केटी यसै जिस्काउनु पर्छ अरे। हजुर, के भन्यो? हेलो। ओ। कस्तो भयो भित्र, कस्तो रहेछ?
एकदम मोती नै मोती।
झिलिमिली।
झिलिमिली रहेछ। मोती लगाएर बेच्ने भए चाहिँ आए नि हुन्छ है।
उहाँहरूले पनि गोजीभित्र भरि, गोजी भरि भरि लिएर आउनु भएछ। देखाउन मिल्दैन, अब केस लाग्छ भन्ने डरले चाहिँ। आउनेछ। हामी चाहिँ टक्क बबाल यस्तै कुइसीबाट हुँदै आइरहेको थियौँ। यहाँ चाहिँ बबाल बनाएछ यार, यतिको चाहिँ हुनु पऱ्यो क्या। आमामा। बबाल योजना होला। राम्रो छ, जे होस् ठिक हो। यस्तो व्यवस्थित भयो भने चाहिँ पानीहरू चाहिँ हराउने सम्भावना चाहिँ हुँदैन क्या। पहिला जमानाको पानीहरू चाहिँ हराउँदैन। तर राम्रो बनाएछ जे होस्, माथि नि टक्क छ, राम्रो रहेछ। बम्बो नाच्ने ठाउँ, छाङ्री नाच्ने ठाउँ। राम्रो रहेछ, जे होस् ठिक छ, हेर्दै जाउँ। हाम्रो खाजा आयो है, खाजा, खाजा, आजको खाजा किङ पान्डा।
ल, हल्ले डाँडो बार्दिनु।
यति नै हो खाजा। हमारा सामान इधर है। के खाने हो?
हान्दिम पास्ता। हान्दिम पास्ता।
उचुन ठाउँ नि।
पास्ता बराबर हो र।
छु किङ पान्डा ठाउँ मे।
जि ठाउँ हो जाओ। भले
चलाइ हले।
को
गाडीकोमा?
को ग्याम तिखे जम्मा युवा बुचिङ मिस्ती बुचिङ। मिस्ती बुचिङ यो हेगे तो।
अब यिनीहरू हानेर अब यहाँ मिक्स मिक्स हुँदैछ है सबैजना, सबै कुरा मिक्स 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 गट दालमोट छ। यो के हो यिनीहरू?
कुरकुरे तब न बबाल हो नि।
यहाँ चाहिँ अबिदा।
बेलन जग्गा दियो।
ह्याप्पी शिवरात्रि। जय। ल्याम ल्याम खाए ल।
खाए ल। हानिदिएको।
के खोजे होला यिनीहरूले?
सुँगुरको गेडा खोजे।
खान सकेन, खान सकेन, अब सबै अघायो।
साइलालाई मेन्सन हानिदियो त।
अब यो साइलालाई जिम्मेवारी दिन्छु। अब नखाने, छोडिदिउँ। ल, हामीले चाहिँ जहिले पनि खाएर चाहिँ यस्तोहरू चाहिँ कहिले पनि जताभावी फाल्दैनौँ, हामी जलाउँछौँ। अहिलेसम्म जति पनि खायो, जति पनि पियो, जे गरे नि अहिलेसम्म फालेको चाहिँ छैन। हामीले चाहिँ जलाएर
वातावरण प्रदूषण गर्ने गरेका छौँ।
सफा राख्ने कोसिस गर्छौँ। यिनीहरूलाई पनि अब जलाइदिन्छौँ हामी। फोहोरहरूलाई यसरी जलाउनु पर्ने हुन्छ। सिक्नुहोस् हजुरहरू पनि।
खास कोलेले चब छोर्बा आइङ्गे चबनु यो सबल दिङ्गे।
खाएर चाहिँ खाएर चाहिँ नफाल्नु होला जताभावी, त्यही भन्न चाहन्छु। आजको लागि यति नै। भिडियो मन परेमा like, comment, share and subscribe गर्नुहोला र आजको भिडियोलाई हामी यहीँ अन्त्य गर्न चाहन्छौँ। अब नेक्स्ट भ्लगमा भेट्नेछौँ।